खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। दुई तिहाई बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ र यो सरकारसँग थुप्रै अपेक्षा रहेका थिए, तर पछिल्लो खण्डमा बामदेव गौतम पुनः उम्मेद्वार बन्ने परिचर्चासँगै यो पार्टीमा गुटगत प्रतिस्पर्धा कुन स्तरको छ भन्ने कुरा छर्लङ्ग भएको छ भनेर विश्लेषकहरू बताइरहेका छन्। र बामदेव गौतम उम्मेद्वार त भएका छैनन्, तर उनी उम्मेद्वार नभए पनि नेपाल कम्युनिस्ट पार्टीभित्र तालमा ढुङ्गा हान्दाखेरि जुन प्रकृतिको छाल आउँदथ्यो त्यो छाल अझै पनि सङ्लिसकेको छैन, आइ नै रहेको छ र यो तरङ्ग निकै परसम्म आइरहन्छ भनेर बताइरहेका छन्। आजको अङ्कमा हामी नेपाल कम्युनिस्ट पार्टी अब कुन प्रकृतिको राजनीतिक दल भयो र उसले सञ्चालन गरेको सरकारले कसको काम गरिराखेको छ, आजको अङ्कमा हामी त्यसबारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला राजनीतिक विश्लेषक हुनुहुन्छ भरत दाहाल। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
धेरै पटक तपाईँले भन्नुभएको छ कि यो पार्टी त ठुलो भयो नेपाल कम्युनिस्ट पार्टी, तर यसले जनताको हित गर्ने गरी र यो आफै पनि सङ्गठित हुने गरी अगाडि बढ्दैन भनेर। तर अहिले नेपाल कम्युनिस्ट पार्टीभित्रका केही सानातिना गुटिए प्रतिस्पर्धालाई छाड्ने हो भनेदेखि यो पार्टी त ठुलो भएको छ र यसले काम त एक ढङ्गबाट गर्न थालेको छ भनेर त भन्न सक्ने ठाउँमा त पुगिन थाल्यो नि, होइन?
यस्तो लाग्छ मलाई। अब त्यो पार्टीको बाहिर जो चाहिँ स्वरूप अथवा एउटा आवरण आकार हुन्छ नि, अब त्यसलाई मात्रै लिएर हेर्दाखेरि अर्को कुनै दृश्य देखिन सक्छ। तर अब त्यसभित्रको जो प्राण तत्त्व हुन्छ नि, कुनै पनि चिजलाई सञ्चालन गर्ने जो चाहिँ तपाईँको इनर्जी हुन्छ, अब त्यो कोणबाट हेर्दाखेरि मैले दुई तिनवटा कुरा धेरै पटक भने, जस्तो यो एकताको माओवादी र चाहिँ एमालेको एकताको कुरा सुरु भएपछिदेखि नै मैले दुई तिनवटा कुरा के भन्दै आएको छु र त्यो लक्षण मैले अहिले देखिरहेको छु। पहिलो कुरो यो एमालेलाई जो एउटा सिस्टमेटिक देखिन्थ्यो अरूको तुलनामा, एउटा व्यवस्थित खालको एउटा प्रणालीका रूपमा देखिन्थ्यो, अब त्यसलाई छिन्न भिन्न पार्नको निम्ति र एमालेलाई एउटा विखण्डन र विसर्जनको दिशामा लैजानको निम्ति यो एकता हुँदैछ। मैले एउटा कुरो यो बोलेको थिएँ। त्यस कारणले एमाले विभाजनको निम्ति एकता, मेरो एउटा कुरा यो थियो। अब दोस्रो चिज मैले के भनेको थिएँ भन्छ भने के अरे जस्तो अहिले अब त्यसको सिम्टम अर्को के देख्यो भन्छ भने एउटा जस्तो पद्धतिको रूपमा अब पार्टी झनै झनै अकर्मण्य, प्रत्येक तहका कमिटीहरू जस्तो तल त एकता भएकै छैन। अब यहाँ चाहिँ तपाईँको के अरे सचिवालय के भन्छन्, अब त्योभन्दा माथिल्लो स्तरका चाहिँ अब दर्जा पाएका कुनै कमिटीहरूको बैठक बस्ने सम्भावना छैन, धेरै अन्तर्विरोध त्यसमा पैदा भइरहेको छ। र दोस्रो चिज चाहिँ अब यो स्थिति ल्याउनको निम्ति मैले एउटा एमालेलाई प्रयोगशाला, अब यो संविधान जारी भएपछिको अवस्थामा एमालेलाई अब थप चाहिँ तपाईँको घटनाहरूको एउटा प्रयोगशालाको रूपमा एमाले छनौट गरिएको छ। किनभने दुईटा अघिल्ला घटनामा काङ्ग्रेस र माओवादी टेस्ट भइसकेका छन्।
कुन कुन घटनामा?
जस्तो 47 सालपछि नेपालको अर्थतन्त्र अथवा चाहिँ संसदीय प्रणाली होइन, जस्तो चाहिँ तपाईँको अब त्यो बिचमा भयो नि त काङ्ग्रेसकै नेतृत्वको वरिपरि जस्तो विभिन्न खालका सङ्गीन घटनाहरू भए, टेस्ट भयो। त्यस कारणले माओवादी पनि जो स्खलित भयो 64 साल 63 सालपछि, त्यो कारणले यो दुईटा शक्तिहरूमा चाहिँ अपिल पावर रहेन बाँकी होइन। मान्छेले चाहिँ आकर्षणको विषय अब यिनको बोलीलाई नमान्ने भए, बाँकी रहेको थियो एमाले। त्यस कारणले एमाले छानियो भनी मैले भनेको थिएँ।
उसमा आकर्षण बाँकी नै थियो, बाँकी थियो।
अपिल पावर बाँकी थियो, किन भन्छ भने ऊ एउटा सिस्टमको रूपमा पनि जीवित थियो। र दोस्रो कुरा एउटा कुनै अब एउटा दीर्घकालीन अथवा चाहिँ सङ्गीन खालको कुनै चाहिँ घटनामा एमाले प्रयोग भएको थिएन।
तपाईँ जुन शब्द प्रयोग गरिदिनुहुन्छ कि हिजोको एमालेलाई प्रयोगशालाको रूपमा आज प्रयोग गरिएको छ भनेर,
हजुर,
यो प्रयोगशाला भन्ने शब्द तपाईँ जानी बुझिकन प्रयोग गरिराख्नु भएको छ नि?
होइन, मैले जानी बुझिकन गरेको छु। जस्तो मैले त्यसका केही सिम्टम पहिले पनि भनेको छु, जस्तो स्थानीय चुनावको सेरोफेरोदेखि अहिले मात्रै होइन, एमालेको वरिपरि धेरै खालका तत्त्वहरू चाहिँ जम्मा हुँदै आएछन्। धेरै मान्छेहरूले बुझ्दै नबुझ्ने किसिमले होइन, थाहै नपाउने हिसाबले, कोही कताबाट कोही कताबाट, जसको एमालेको विचारसँग बहुदलीय जनवादसँग चाहिँ कतै कुनै साइनै छैन, होइन। तिनी वामपन्थी पनि होइनन्, होइन, भन्नलाई पनि वामपन्थी भन्न सक्ने पनि होइनन्। एमालेको विचारसँग त कुनै चाहिँ नातै छैन। अब यस्ता खालका धेरै तत्त्वहरू चाहिँ एमालेभित्र जम्मा हुँदै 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 अब यो माओवादीसँग एकता त सबभन्दा पछिल्लो कडी हो, सबभन्दा पछिल्लो कडी हो। त्यस कारणले यो जो जमघट जो भइरहेको थियो नि, यो सबै खालका शक्ति केन्द्रहरूका जो चाहिँ सँग सम्बन्धित मान्छेहरू थिए, यी सबै मान्छेहरूको जमघट एमालेमा हुँदै आएको थियो र त्यसको एउटा गृहकार्य जस्तो भनौँ, एउटा सानो गृहकार्य जस्तो अहिले बामदेव प्रकरणमा जो देखियो र यो प्रकरणसँग सम्बन्धित समाचारहरू जो बाहिर आए।
त्यसमा म आउँछु, तर म त्योभन्दा अगाडि अझै फेरि अर्कै प्रसङ्ग टुङ्गाएँ कि एमाले एउटा सङ्गठित शक्ति थियो,
हजुर
त्यसलाई सिद्ध्याउनु पर्छ भनेर तपाईँको शब्दले आवरणमा चाहिँ एकता भनेर भनियो।
हो, जस्तो मैले एउटा प्रयोग हेर्छु, जस्तो 63 सालपछि मैले एउटा प्रयोग मैले के हेर्छु त भन्छ भने राज्य प्रणाली र दलीय प्रणालीलाई अथवा जो सङ्गठन भन्छन् नि, संस्था र सङ्गठन, यिनीहरूलाई चाहिँ ग्याङ ग्याङमा चाहिँ तब ग्याङ ग्याङमा विभाजित गर्ने र एउटै सिस्टमभित्र समानान्तर ग्याङहरूको जो उत्पत्ति गर्ने जो एउटा प्रक्रिया थियो त्यो अब एमालेसम्म आइपुगेको छ। जस्तो हामीले सरकारी निकायमा पनि हेऱ्यौँ, जस्तो हामीले अदालत हेऱ्यौँ, होइन, हामीले देखिरहेका छौँ। अब त्यस्तै गरेर हामीले सरकार हेऱ्यौँ, जस्तो दलहरूभित्र हामीले हेऱ्यौँ, काङ्ग्रेसभित्र हेऱ्यौँ, जस्तो ग्याङका झुन्डहरू, अब त्यहाँ त पार्टी भन्ने चिज केही पनि छैन।
होइन, त्यही त त्यो
माओवादीभित्र हेऱ्यौँ, त्यही कारणले चाहिँ माओवादी 6-7 टुक्रा भयो, होइन।
अहिले अहिले अहिले
अहिले एमालेभित्र त्यो प्रवेश गर्यो। त्यस कारणले एउटा डिजाइन के हो भन्छ भने नेपालमा एउटा संस्थाको रूपमा वा सङ्गठनका रूपमा वा कुनै निकायको रूपमा जति पनि सुदृढ खालका अङ्गहरू छन् नि, यिनीलाई समानान्तर ग्याङको रूपमा परिणत गर्ने, ग्याङहरूको एउटा खुकुलो।
यो यसको अर्थ त यो आयो नि त तपाईँको एमाले सङ्गठित थियो, उसँग आकर्षण पनि बाँकी थियो, तपाईँको शब्दहरू लिँदैछु म त।
हो हजुर
त्यहाँ मिसियो को त भन्दाखेरि माओवादी मिसियो र अहिलेको नेपाल कम्युनिस्ट पार्टी भयो, होइन त? यही होइन त?
हजुर हजुर।
हो, त्यहाँ पस्दाखेरि चाहिँ एउटा गङ्गामा चाहिँ तपाईँको धोबी खोला पस्यो,
अब गङ्गामा धोबी खोला पस्यो, अब गङ्गैको रूपमा चित्रण, हजुर हो, त्यहाँ पसे।
अथवा यसो भनौँ न बागमतीमा धोबी खोला पस्यो।
अब जस्तो त्यहाँ जो धुमिल वातावरण भयो नि त, जस्तो धुमिल वातावरण भयो।
त्यो भनेको फेरि त यस्तो अर्थ आयो नि त, त्यो माओवादी भने चाहिँ नि एउटा दूषित अथवा खासै सङ्गठित पनि नभएको, खासै सृजनशील पनि नभएको व्यक्तिहरूको समूह थियो।
अब दुईवटा विशेषता हो माओवादीको। एउटा त तपाईँले भनेको जस्तै त्यो कुनै सङ्गठन थिएन पछिल्लो कालमा आउँदा, अघिल्लो कालमा युद्धकालमा पछिल्लो कालमा आउँदा माओवादी कुनै सङ्गठनै थिएन, होइन। उसको चाहिँ त्यो 4000को देखाउने भन्ने केन्द्रीय कमिटी बाहेक तलतिर काहीँ पनि उसका कमिटी थिएनन्, जिल्लाहरू सबै विघटन भइसकेका थिए। एउटा कुरा चाहिँ त्यो भिड मात्रै थियो, पहिलो कुरा। दोस्रो अब चिज के हो त भन्छ भने जस्तो माओवादी एकता प्रक्रियामा आउनुको अब दोस्रो महत्त्व के हो भन्छ भने अब त्यसको जो नायक हुन् लिडर पुष्पकमल दाहाल, उनी चाहिँ नेपालको राजनीतिमा, होइन, नेपालको यो धमिलो राजनीतिमा खेलाउन, प्रयोग गर्न र काम गराउनुको निम्ति सबैभन्दा सजिलो व्यक्ति, होइन, खेलाउन, जसले पनि खेलाउन सक्ने, होइन, जसले पनि खेलाउन सक्ने।
खेलाउन।
किन भन्छ भने 10 वर्ष नै अब उनीहरूलाई कसैले खेलाएर लडायो, होइन, कसैलाई खेलाएर लडायो। त्यस कारणले उनी जुन परिबन्धबाट आए, जुन परिवेशबाट आए नि, त्यसले गर्दाखेरि पुष्पकमल दाहालले स्वविवेकले कुनै पनि प्रकारको निर्णय गर्न सक्ने खालको अवस्था छैन।
तर उनी स्वयंको कुरा पनि सुनेको छु मैले, र उनीसँग नजिक भएका मानिसहरू के भन्छन् भने कि प्रचण्डजी चाहिँ चलायमान मानिस हुन् र उनले 10 वर्ष भारतलाई खेलाए, पछि राजालाई पनि खेलाए, काङ्ग्रेसलाई पनि खेलाए, अहिले पनि उनकै वरिपरि राजनीति घुमिराखेको छ भनेर भन्छन् नि, होइन?
हो, अब उनले खेलाएर उनको वरिपरि राजनीति घुम्या हो कि उनी खेलाइएर हो, यो आफ्नो आफ्नो बुझाइ भयो। अब माओवादीका कार्यकर्ताहरूले त्यो कुरा भन्ने भए, होइन। तर मैले बुझेको के हो भन्छ भने हो, प्रचण्डकै वरिपरि घुमेको एउटा कुन कोणबाट कुन अर्थमा त सत्य भन्छ भने मैले अघि नै भने प्रचण्ड नै यस्तो पात्र हो नेपालमा अहिले, नेपालको राजनीतिमा जसलाई प्रयोग गर्न र जसरी पनि खेलाउन सम्भव छ। के भन्छ भने उनको जीवन, राजनीतिक जीवन भनेको पूर्व निर्धारित हो। मैले भने पूर्व निर्धारित हो।
जे निर्धारण गरिएको छ त्योभन्दा बाहिर पुष्पकमल काम गर्न सक्दैनन्, सक्ने अवस्थामा छैनन्, होइन?
त्यसो भए अहिले हिजोको एमालेसँग हिजोको माओवादी मिलेको पनि योजनाबद्ध ढङ्गबाट।
बिल्कुल योजना, बिल्कुल योजना। जस्तो म तपाईँलाई उनी खेल्न सक्छन् सक्दैनन् भन्ने दुईवटा साना उदाहरण दिन्छु। जस्तो अघिल्लो पटक उनले केपी ओलीको सरकार आफै ढाले र उनले के भने त भन्छ भने बाहिर मिडियामा आएको वामदेवले नै भनेको कुरा के हो भन्छ भने युरोपियनहरूले इन्डियनहरूले हेगमा लगेर चाहिँ हालिदिने धम्की दिएपछि मैले सरकार ढाल्न बाध्य भएको हुँ भने। यो एउटा त्यो चिजले के बताउँछ, त्यो चिजले के बताउँछ हामी आफै बुझ्छौँ। दोस्रो कुरो अहिले दिल्ली गएको बेला पार्टीभित्रका कुराहरू उनले जुन शैलीमा ब्रिफिङ गरे अथवा चाहिँ एउटा मिडियामा चाहिँ तपाईँको बोले होइन, त्यसले के बताउँछ त भन्दा पनि अब उनीहरू चाहिँ कसैको दबाबमा उनी चाहिँ 2 वर्ष 2.5 वर्षपछि मलाई प्रधानमन्त्री दिइएन भने अथवा पार्टी अध्यक्ष दिएन भने अब म छोड्दैन भन्ने खालको मनसायमा उनी चाहिँ विदेशीहरूसँग गएर ब्रिफिङ गर्दैछन् अहिले, अथवा उनलाई त्यसरी बोल्न लगाइएको छ, होइन?
यो जुन यो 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 प्रकरण जोडिँदै जोडिँदै वामदेव गौतम प्रकरणसम्म आइपुग्छ कि त्यो तपाईँले भन्दै गरेको भारत भ्रमण र चीन भ्रमण प्रचण्डजीको अलग कुरा हो, यो वामदेव प्रकरण अलग कुरा हो?
होइन, अलग होइन। यसलाई घटनाक्रमहरूलाई अलग त मैले हेर्दै हेर्दैन कुनै पनि घटनाहरू। जस्तो एउटा घटनाको चाहिँ जस्तो प्रचण्डको अब दिल्ली भ्रमणपछि त्यसपछि लगत्तै जो वामदेव प्रकरण आयो र वामदेव प्रकरणको वरिपरि जोडिएका मान्छेहरूले बोलेका केही कुराहरू सुन्दा के लाग्छ भन्छ भने यो पुरै चाहिँ तपाईँको दिल्लीकै डिजाइनमा बनेको हो। जस्तो अब
उनलाई उम्मेदवार बनाउने अनि भएको सांसदले राजीनामा दिने
बनाउने राजीनामा दिने मात्रै होइन कि अब सांसद चाहिँ अब केपी ओलीको दिल्ली भ्रमणमा जाँदाखेरि यिनी सांसद पनि गएका थिए अरे, मलाई त दिल्लीको चाहिँ प्रस्तावमा लगिएको हो भन्ने सम्म खालका कुराहरू केपीले लगेका होइन, मलाई त दिल्लीको प्रस्तावमा उसको दबाबमा म गएको हुँ भन्ने सम्मका कुराहरू उनले
भनेको प्रचण्डको भारत भ्रमणमा रामवीर मानन्धर पनि गएका थिए केपीको।
होइन नि, केपीको दिल्ली भ्रमणको बेला रामवीर पनि गएका रहेछन् र उनलाई अब केपीले त्यसरी विश्वास गरेर लगेको चाहिँ किन यस्तो गरेको भन्दाखेरि उनले दिएको जवाब के त भन्दाखेरि केपीले लगाए होइन, मलाई त दिल्लीको प्रस्तावमा लगिएको हो भन्ने सम्म खालका पार्टी पङ्क्तिभित्र उनले कुरा गरेका कुराहरू चाहिँ तपाईँको बाहिर आए जो सत्य जस्तो देख्छु मैले।
भनेको वामदेव प्रकरण चाहिँ फुत्त त्यो च्याउ उम्रे चाहिँ उम्रेको होइन।
यो सबै यो होइन होइन त्यो गलत कुरा हो। र जस्तो प्रचण्डले जुन ढङ्गले प्रचण्ड वामदेवले जसरी आँटे नि, जुन आँट देखे नि, जस्तो पार्टीभित्र कसैले माधव नेपाललाई पनि थाहा छैन भनेपछि केपीलाई त थाहा हुने कुरो भएन, माधव नेपाललाई पनि थाहा छैन, झलनाथलाई पनि थाहा छैन भनेपछि अब यो त एउटा ठुलो आँटबाट चाहिँ आएको चिज हो। दुईजनाले अब यत्रो कदम चालेर राजीनामा गराएर अनि त्यो राजीनामा पत्र लिएर केपी ओली कहाँ तपाईँको पुग्छन् भनेपछि त उनी त ठुलो तयारी र ठुलो आँटसहित आएका छन्।
तर त्योभन्दा अगाडि त फेरि स्वयं माधव नेपालले संसदमा उभिएर सरकारको त्यत्रो आलोचना गरे होइन र फेरि।
आलोचना उनले गरेका हुन्। तर जस्तो वामदेव प्रकरणमा के हुन्छ भने जस्तो यिनीहरूको आफ्नो इन्ट्रेस्ट हुन्छ नि, जस्तो अब केपीको विरोध गर्ने कुरामा वामदेव अब प्रचण्ड अथवा तपाईँको माधव नेपाल झलनाथहरू एउटै ठाउँमा होला नि, त्यो एउटा कुरा होइन। तर वामदेव प्रकरण त त्यो समग्र केपीको विरोध सँग चाहिँ अभिन्न रूपमा जोडिएको भन्न सकिन। जस्तो अब वामदेव प्रकरण
भनेको वामदेव प्रकरणमा माधव नेपाल, झलनाथ खनाल उनीहरूको संलग्नता रहेन।
होइन, उनीहरूको भनाइअनुसार हामीलाई थाहा थिएन होइन, उनलाई भनाइअनुसार थाहा थिएन।
भनेको यो विशुद्ध भनेको यो प्रचण्डजीले सृजना गरेको चिज हो यो।
सृजना गरे मूल रूपमा पहलकदमी प्रचण्डकै हो, त्यसमा त शङ्का केही पनि भएन।
तर महत्त्वाकांक्षा त वामदेवजीको हो नि त फेरि।
वामदेव त महत्त्वाकांक्षा हुने, वामदेवको त छँदैछ, वामदेवको सहमति बेगर त त्यो हुने कुरै भएन।
भनेको यहाँ जोडिएको
तर अब यो मैले के देख्छु भन्छ भने जस्तो अब डेढ दुई वर्षपछि कहिले हो यो पार्टीको महाधिवेशन हुने, महाधिवेशन र कथित रूपमा भनिएको चाहिँ प्रधानमन्त्रीको आलोपालो होइन, यो दुईटा विषयसँग जोडिएको मुद्दा हो यो लेने।
लेनदेनको वाला
जस्तो केपी के अरे चाहिँ वामदेव र प्रचण्डमध्ये तपाईँको जस्तो सरकार र पार्टीको जो कुरा छ नि, अब त्यसलाई लक्षित गरिकन चाहिँ अगाडि बढाएको मुभ हो यो।
यो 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 प्रकरण जुन छ नि वामदेव प्रकरण, उनी उम्मेदवार बन्ने भन्ने कुरा अब प्रचण्डजीले भन्नुभयो नि होइन, उनी उठ्ने भन्ने कुरा थियो, उहाँले नै अनिच्छा प्रकट गर्नुभयो, सकियो, च्याप्टर क्लोज भयो भनेर जुन उहाँले बोल्नुभयो। अब यो साँच्चीकै च्याप्टर क्लोज भयो, नेकपाभित्रको बहस पनि यो विषयलाई लिएर क्लोज भयो वा यो बहस बाँकी छ?
होइन, यो क्लोज होइन। जस्तो प्रचण्डजी अहिले एकदमै रक्षात्मक हुनुभयो होइन, जस्तो जुन ढङ्गले यो सबै घटनाक्रमहरू बाहिर आयो नि, यसले गर्दाखेरि हिजो माओवादी कालमा आफ्नै वरिपरिका मान्छेहरूसँग खेलेको खेलाएको जस्तो गरेर उहाँले जुन गतिविधि देखाउनु भयो, अब त्यसले उहाँलाई अप्ठ्यारो, किन यसमा अब अहिलेको पार्टीभित्र प्रचण्डको त खासै केही पनि छैन। प्रचण्डको भने चाहिँ त्यहाँ गएको माओवादीको हिस्सा हो, त्यो हिस्सा पनि प्रचण्डको साथमा कति छ भन्ने कुरा हो होइन।
त्यो 40% त उहाँको छ नि त फेरि, होइन?
40% अब त्यो अब एकता गर्दाखेरिको त्यो सङ्ख्याले त्यो देखाउला, त्यो बेग्लै कुरा हो। तर त्यो 40% चाहिँ सबै प्रचण्डसँग त अब तपाईँको छैन। मलाई लाग्छ 40%, सुन्नुहोस्, 40%
भनेको हिजोको माओवादी जो जो थिए ती अहिले प्रचण्डसँग छैनन्।
होइन, त्यो प्रचण्डसँग भएको भए र त्यसमा थप बामदेव प्लस भएको भए त प्रचण्डको तपाईँको फुर्ती नै अर्कै हुन्थ्यो होइन। प्रचण्ड चाहिँ जुन स्वर अहिले सुनिँदैछ नि, त्यो स्वर बोल्ने मान्छे होइनन् प्रचण्ड।
अहिले यसरी डिफेन्सिभ हुनु
किन मलाई लाग्छ इतिहासमा यिनी आफ्नो जीवनमा पहिलोपटक यति गिरेर यति रक्षात्मक भएर यिनी पहिलोपटक बोल्दैछन्। अघिल्लो दिनसम्म त्यस्तो आक्रामक भएको मान्छे
तपाईँले कुन कुरालाई लिएर प्रचण्डजी चाहिँ डिफेन्सिभ या रक्षात्मक अवस्थामा छन् भन्ने?
होइन। जस्तो तपाईँको जस्तो दिल्ली गएर चाहिँ पार्टीकै विरुद्धमा उहाँले त्यति कुरा गर्नुभयो मिडियामा, अब भित्र चाहिँ इन्डियनहरूसँगको वार्तामा त कति गर्नुभयो अब कसैलाई पनि थाहा छैन। अब यहाँ आइसकेपछि उहाँको त्यो आँट हो नि, अब जस्तो संसदीय दलको नेता पार्टी अध्यक्षलाई जानकारी नदिएर एउटाको राजीनामा गराएर चाहिँ बुझाउन जानेसम्मका जो क्रियाकलाप भए, र त्यति मात्रै होइन कि तपाईँको त्यो गर्नुभन्दा अगाडिसम्म पनि सरकारको विकल्पको विषयमा उहाँले धेरै कुरा, अब माने सरकारी जो संरचना छ नि अहिले, यसको विकल्पको विषयमा उहाँले 2-3 पटक बोलिसक्नु भएको छ र हामी गम्भीर समीक्षा गर्दैछौँ, सरकारको काम कारबाहीको बारेमा हामी गम्भीर समीक्षा गर्दैछौँ भनेर अब उहाँले धेरै सङ्केत पनि दिनुभएको।
भन्नुभएको छ।
तर बामदेव प्रकरणपछि उहाँ चाहिँ केपी ओली नेतृत्वको सरकारको बचाउमा चाहिँ अत्यन्तै चाहिँ के कस्तो भन्छ भने एउटा कस्तो भनौँ न, केपी ओलीपरिका मान्छेहरूको भन्दा पनि चर्को कुरा होइन। अब सरकारले गर्नुसम्म गरेको छ, यस्ता राम्रा काम गरेको छ, अब यस्तो गर्नेवाला छ भने जुन ढङ्गले प्रस्तुत हुनुभयो नि, उहाँको त्यो बामदेव प्रकरणभन्दा अगाडि जे बोलिराख्नु भएको थियो त्यसको चाहिँ 100 डिग्री चाहिँ तपाईँको घुमेको छ उहाँको कुरो।
त्यो जुन उहाँले अहिले सरकारको प्रशंसा गर्नु थाल्नु भएको छ नि कि राम्रो गरिराखेको छ भनेर रक्षात्मक हिसाबले बोलिराख्नु भएको छ, केही अगाडि चाहिँ प्रधानमन्त्रीको गुनासो थियो कि सरकारले यति धेरै काम गरेको छ तर कसैले पनि बोल्दैन, कसैले पनि लेख्दैन किन भनेर आफ्नै पार्टी पङ्क्तिमा उहाँले जुन प्रश्न गर्नुभएको थियो नि, त्यो प्रधानमन्त्रीले त्यति भन्नुभएको हुनाले अहिले प्रचण्डजी बोल्न थाल्नु भएको हो कि त सरकारको पक्षमा?
हजुर, होइन, प्रधानमन्त्रीले त्यति भनेर प्रचण्डजी बोलेको भए उही बेला बोल्नु पर्थ्यो होइन। यो बामदेव प्रकरणपछि यो प्रकरण तपाईँको तुहिएपछि बोल्न आवश्यक थिएन, पहिले नै बोल्नु पर्थ्यो।
त्यसो भए यो प्रकरणले प्रचण्डजीलाई एक्सपोज गरिदियो।
र एक्सपोज त मलाई लाग्छ त्यहाँभित्र अब प्रचण्डले यस्तो खेल खेल्लान् भने नबुझिया नै को होला र, किन सबैको चाहिँ आफ्नो दाउपेचै देख्छु मैले एकता प्रक्रियामा। मैले पनि भनेको थिएँ नि, केपीको पनि आफ्नै खालको दाउ थियो। किन भन्छ भने माओवादी भनेपछि कहिले पनि चाहिँ पोजिटिभ नरहेका केपी ओली चाहिँ एकतामा जो चाहिँ बाहिर देखाउने रूपमा जो उत्साहित भयो नि, त्यसका पछाडि पनि उनको छुट्टै कारण होला, अब प्रचण्डको चाहिँ आफ्नो कारण होला, अब माधव झलनाथको आफ्नै होला। तर एउटा इन्डिया कस्तो हुन्छ भन्छ भने, एउटा मैले भने नि यो त एउटा प्लेटफर्म हो, अब प्रयोगशाला हो होइन, सबैको नजरमा एउटा प्लेटफर्म हो। त्यहाँभित्र अब त्यो प्लेटफर्मभित्र आफ्नो कुरा चाहिँ सम्प्रेषण गर्ने, फ्लो गर्ने अथवा आफ्नो भूमिका खेल्ने जो रणनीति हुन्छ नि मान्छेहरूको, त्यो सबै रणनीतिको निम्ति यिनीहरू जुटे। अब यसमा कसले हार्छ कसले जित्छ त्यो छुट्टै पाटो हो
अब यो बहस चाहिँ नेकपाभित्र रहिरहन्छ कि यो बहस सकियो?
होइन। यो बहस सकिँदैन। किन भन्छ भने, किन यो बहस सकिँदैन भन्छ भने त्यहाँभित्र जति पनि मान्छेहरू छन् नेतृत्व गर्ने, उनका आफ्ना इन्ट्रेस्ट छन् सबैका फरक, र इन्ट्रेस्ट मात्र होइन, उनीसँग जोडिएको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि फरक छन्, अथवा देशभित्रै भएका कुनै शक्ति केन्द्रहरू पनि फरक छन्।
तर अघि तपाईँले हो, तर अघि तपाईँले जुन भन्नुभयो नि कि स्वयं प्रचण्ड पनि अहिले इतिहासमै पहिलोपटक यति धेरै डिफेन्सिभ भएका छन् भनेर, होइन?
र
त अब यो बहसलाई अघि कसले बढाउने र यो बहसमा थप बहस गरेर के फाइदा?
हजुर होइन, त्यो अर्को रूपमा अगाडि बढ्छ। जस्तो प्रचण्डजी अब देखिन चाहिँ टाइम लाग्ला जस्तो लाग्छ है मलाई। उहाँ जति चाहिँ अप्ठ्यारोमा पर्नुभयो नि अहिले, उहाँ फेरि यही ढङ्गले देखिन अब टाइम लाग्छ। किन भन्छ भने एउटा माहौल बन्नुपर्छ होइन। त्यो माहौल कस्तो भन्छ भने कमसेकम अब केपीका विरुद्धमा एउटा माहौल बन्नुपर्छ। तर त्यो अर्को रूपमा कतै किन देखिन सक्छ त भन्छ भने, जस्तो केपीका विरुद्धमा चाहिँ चलखेल गर्ने एमाले भित्र त थुप्रै मान्छेहरू छन् नि पहिलेदेखि होइन, उनीहरू कसैको तर्फबाट फेरि बामदेवको आवश्यकताका बारेमा बहस हुनसक्छ। र त्यो मैले आएको पनि देखेको छु फाटोफुट्टो एक दुईजनाबाट बामदेवको आवश्यकता छ भन्ने कुरा तपाईँको जस्तो माओवादीकै केही मान्छेबाट आयो, जस्तो चाहिँ अहिलेको कृषि मन्त्री छन् अब उनीबाट आयो, बामदेवको आवश्यकता छ अहिले नभए पनि भन्ने खालको कुरो उनीबाट पनि आयो।
जस्तो
एमालेभित्र पनि तपाईँको यो झलनाथजीको टोन पनि यो पछिल्लो कालमा उहाँको प्रस्ताव तुहिएपछि टोन अलिकति फेरिएको देख्छु मैले, होइन? अर्को कुनै ठाउँ पनि हुनसक्छ सम्भावना भन्ने खालको टोन उहाँको पनि आएको छ। तर जे होस् चाहिँ अब इन्ट्रेस्ट सबैका फरक फरक भए पनि सबैको एउटा कमन चिज के हो त भन्छ भने केपी ओलीका विरुद्धमा एउटा माहौल खडा गर्ने, होइन? अब उनको इन्ट्रेस्ट नमिलोस्, आफ्नो आफ्नो होस्, केपीका विरुद्धमा किन सत्तामा केपी छ, होइन? राज्य सत्तामा पनि केपी छ, पार्टी सत्तामा पनि केपी छ, भनेपछि केपीलाई कमजोर बनाउने यो जो साझा इन्ट्रेस्ट हो नि, जस्तो अहिले हाम्रो देशमा छ नि त, मैले यो अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ कुरा गर्दाखेरि युरोपियन, अमेरिकनहरू, इन्डियनहरूको एउटा समान इन्ट्रेस्टको कुरा हेर्छु। त्यो समान इन्ट्रेस्ट भने के हो त भन्छ भने चिनलाई कमजोर बनाउने। अरू इन्ट्रेस्टमा यिनको अन्तर्विरोध छ नेपालको भूराजनीतिका विषयमा, चिनलाई कमजोर बनाउने इन्ट्रेस्टमा यिनीहरू एक ठाउँमा छन्। त्यसै गरेर अब सबै चाहिँ ग्याङहरूका आफ्ना आफ्ना केही कमन इन्ट्रेस्ट हुन्छन्, केही चाहिँ फरक इन्ट्रेस्ट हुन्छन्। त्यसैले केपी विरुद्धको यो मुभ रोकिँदैन, यो अर्को ढङ्गले बहसमा अथवा केही समयपछि अर्को ढङ्गले जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेको तपाईँको शब्दमा यो ग्याङहरू अहिले अलग थलग छन्, तर केपी ओलीलाई डिफेन्सिभ बनाउने, आक्रमण गर्ने सन्दर्भमा चाहिँ यी एक हुन्छन्।
एक हुन्छन्, कुनै न कुनै न कुरोमा एक, कुनै न कुनै एक हुन्छन्।
माधव, वामदेव, प्रचण्ड, झलनाथ यो।
र यसको अर्को चाहिँ नतिजा के पनि निस्कन सक्छ भन्छ भने एकदमै थाहै खालका प्रतिपक्षी विरोधी बाहेक, होइन, जो अलिकति ढुलमुल खालका हुन्छन् नि, जस्तो चरित्र त्यस्तो क्यारेक्टर देखिन्छ नि, उनीहरूको सौदाबाजी पनि हुनसक्छ। उनीहरू विपक्षमै उभिलान् भनी
तर यो प्रकरणले फेरि चाहिँ वामदेव गौतम र प्रचण्डलाई त एक्सपोज गरिदियो नि, यिनीहरू त यो हदसम्म जान सक्ने रहेछन्, सरकारलाई यतिसम्म अप्ठ्यारो पनि पार्न सक्ने रहेछन्, पार्टीभित्र यति चलखेल गर्न सक्ने रहेछन् भन्ने कुरा त एक्सपोज गरिदिइसकेपछि त उनीहरू त अब खुरुखुरु संस्थापन पक्षको पछि लाग्नुको विकल्प रहन्न नि फेरि।
पछि भन्नाले अहिले केही समय मौनतै हुन्छ, मैले पनि त्यस्तै बुझ्छु। त्यही भएर मैले भने अर्को कुनै रूपमा यो चाहिँ फेरि बाहिर आउन सक्छ, होइन? जस्तो सेकेन्ड पर्सनबाट उठ्न थाल्यो नि अब कुरो, जस्तो प्रचण्ड वामदेव, प्रचण्डले त अब वामदेव उठ्दै उठ्नुहुन्न भनी बोले, होइन? अब त्यहीभित्र मैले चाहिँ एउटा कपट देख्छु, वामदेव अब चुनावमा उठ्दै उठ्नुहुन्न भनेर जो स्ट्रेस छ नि अहिले पछिल्लो कालमा प्रचण्डको, त्यो नै एउटा कपटपूर्ण बोली छ। अब त्यो उहाँले त्यो पनि भनिराख्नु भएको छ र उहाँकै पार्टीको एउटा लिडर जो मन्त्री छ उसले वामदेवको आवश्यकता छ भन्ने बोलिरहेछ। त्यस कारणले गर्दाखेरि अब यो बाहिर प्रकट हुने रूप र त्यो पात्र फरक हुनसक्छ, होइन? तर प्रचण्ड वामदेवको तर्फबाट अहिले तुरुन्तै मुभ हुन मैले सम्भव देख्दिनँ। यो
खरो प्रश्नको साथमा एचपी रेसर 4, इन्जिन चल्छ स्मुथ। खरो प्रश्नको साथमा एचपी रेसर 4, इन्जिन चल्छ स्मुथ।
प्रचण्ड र वामदेवको यो चाल, अहिलेको उहाँहरूको जुन चाल थियो त्यो चाल चाहिँ केपी ओलीले चाहिँ त्यसलाई परास्त गरिदिनु भयो होइन?
अब केपी ओलीले परास्त भन्दाखेरि त्यो माहौल बनेन, एउटा बनेन है। अब केपी ओलीको भूमिका पनि होला, अब विरोध अरूबाट झनै तीव्र भयो, विरोध त केपीभन्दा अरूबाट बढी भयो, जस्तो भीम रावलहरूबाट भयो, होइन, ईश्वर पोखरेलहरूबाट भयो। अब तर एमाले एउटा पङ्क्ति के जानकार छ कि
त्यो सबै पङ्क्ति फेरि चाहिँ वामदेवलाई उठाउनु हुन्न भन्नेमा किन उठ्यो फेरि?
होइन, एउटा कारण बुझ्छु मैले, एउटा वामदेवप्रति जो आक्रोशित भए नि यसका पछाडि एउटा कारण देख्छु, जस्तो माधव नेपाल पनि नकारात्मक देखिए, ईश्वर पोखरेल, अब भीम रावल, जबकि यिनीहरू केपीको विरुद्धमा बोलिराखेका मान्छे, अब केपीको विरुद्धमा बोले पनि यिनीहरू सबै परे चाहिँ एमालेका मूल पङ्क्तिका मान्छे, होइन? वामदेवको इतिहास अलि बेग्लै छ। वामदेव त झनै झनै कस्तो हो भन्छ भने, आरोप मात्र होइन, यथार्थ के हो भन्छ भने उनी युद्धकालभरि पनि माओवादीकै निम्ति काम गरेका हो एमालेभित्र, र त्यो उनीहरूको कमिटमेन्ट हो, त्यो कुनै आस्थाले झुकाउले अथवा ऊ विद्रोही शक्ति सहयोग गरौँ भनेर होइन। एकता केन्द्रभित्र चाहिँ नारायणकाजी र एमालेभित्र वामदेवहरूको एमाओवादीभित्र प्रवेश गर्ने वा एकता गर्ने एउटा कमिटमेन्ट अहिलेको होइन, चाहिँ युद्धकालकै हो, युद्धकालकै हो। त्यो कुरो चाहिँ एमाले पङ्क्ति सबैलाई थाहा छ, सबैलाई थाहा छ।
यो माओवादी भइसक्यो। किन भन्छ भने त्यही लाइटमा अब के अरे त्यो चाहिँ युद्धकालको समय र त्यस पछाडि पनि त तपाईँको सरकारको पक्ष विपक्षमा काम गर्दाखेरि वामदेवको भूमिका त त्यही ढङ्गले पनि धेरै पटक देखियो पनि। त्यस कारणले अब त्यो देखे कतिपय मान्छेहरूको भनाइ मैसँग पनि भनेका माओवादीका कतिपय आधिकारिक मान्छेहरू, म त्यो नाम लिन अहिले म चाहन्न, होइन, त्यतिसम्म म जान चाहन्न। अब नारायणकाजी र वामदेवको निम्ति आफ्नो पक्षमा काम गराउन अथवा चाहिँ त्यो ढङ्गले मुभ गर्नुको निम्ति थुप्रो लगानी गरेका कुराहरू पनि, आर्थिक लगानी गरेका कुराहरू माओवादीका अब स्थायी समितिका मान्छेले मैसँग पनि भनेका छन्, होइन, जसले चाहिँ उनीहरूको हातमा चेक दिए, नगद दिए, उनीहरूले पनि मसँग भनेका छन्।
लगानी भनेको कस्तो? आर्थिक लगानी। ए वामदेव नारायणकाजीले त्यति बेलाको माओवादीसँग पैसा लिन्थे?
ए नारायण काजीहरूलाई हो पैसा लिने होइन, दिने मान्छेले भने है, मैले चाहिँ यो आरोप मात्रै लगाएन, जसले खुद दियो त्यो बेला माओवादीको कोष इन्चार्ज अब हुँदो हो, माओवादीको चाहिँ चेकमा सही गर्ने मान्छे हुँदो हो, पैसा बुझाउने मान्छे हुँदो हो, उनीहरूले पनि भने।
अँ।
र यो कुरो मलाई लाग्छ अब मिडियामा पनि धेरै आयो, रोल्पाको बैठकमा नारायणकाजीलाई पैसा दिएको विषयलाई लिएर चाहिँ झन्डै चाहिँ तपाईँको हातहालको स्थिति भयो रोल्पाको माओवादीको बैठकमा, सायद त्यो यो 63 सालको पूर्व सन्ध्याको बैठक हो, होइन। अब तिनीसम्मका कुराहरू आए, माओवादीले आफै पनि लेखे। यस्ता धेरै चिजहरू छन् कि जसले एमाले भित्रको एउटा लगभग अधिकांश वृत्तले वामदेवलाई आफ्नो पार्टीको लिडर मान्दैन, उनको पृष्ठभूमि हेर्दाखेरि उनले खेलेको भूमिकाले मलाई लाग्छ त्यो कारणले यो जतिसुकै कुरा गरे पनि घुमाइ फिराइ माओवादी नै हो भन्ने खालको जो एउटा कन्सेप्ट बन्यो नि पहिलेदेखि, त्यो कारणले एमाले भित्रका सबै यो प्रतिपक्षीहरूलाई एक ठाउँमा ल्याएको जस्तो मलाई लाग्छ।
तर फेरि त्यो एमाले फेरि त्यो हिजोको त्यो माओवादी जसलाई उहाँहरू खेदो खन्नुहुन्थ्यो त्यसलाई त्यससँग एकीकरण गरिसक्नु भएको छ नि पार्टी, त वामदेवलाई नस्वीकार्नु पनि के कारण छ?
होइन, यो त खेल हो। जस्तो मैले के भन्छु भने जस्तो पार्टी तपाईँले भने जस्तो यो कुनै राजनीतिको आधारमा, कुनै देशका मुद्दाहरूको आधारमा, विकास निर्माणका प्रश्नहरूमा छलफल भएर लौ यसको निम्ति सँगै जाउँ त भनेर चाहिँ तपाईँको एकता भएको भए त्यो तपाईँले भनेको कुरा जायज हो, होइन।
यहाँ कपट छ।
यो त त्यो महान मिसन हुन्थ्यो, ठुलो मिसन हुन्थ्यो। अब त्यो मिसनको मातहतमा चाहिँ को माओवादी, को एमाले, को बिचको बिचौलिया भन्ने कुरा आउँदैन थियो। तर सवाल त त्यो होइन, एकताका पछाडिको कारण त त्यो होइन। एकताका पछाडिको कारण त के हो भन्छ भने तपाईँको त्यो ग्याङहरूको खेल हो नि, होइन। जस्तो एउटा सत्ता क्याप्चर गर्ने, पार्टी क्याप्चर गर्ने जो एउटा प्रदूषित मानसिकता जससँग चाहिँ तपाईँको देशको विकास अथवा आदि इत्यादि कुरासँग काहीँ सम्बन्ध छैन। अब यस्ता चिजहरू नै केन्द्रबिन्दुमा राखेर त्यो भएको र एकता नै एउटा दाउपेचको परिणाम भएको, मेरो भनाइमा एकता नै एउटा दाउपेचको नतिजाको रूपमा आएको हुनाले अब यहाँ कसैले कसैमाथि विश्वास गर्ने कुरा हुँदैन। यो त कस्तो हुन्छ भने ऊ एउटा जोगीदेखि अब जोगीदेखि अर्को भैँसीदेखि जोगी तर्सिने, जोगीदेखि भैँसी तर्सिने भने जस्तो हो।
भैँसी डराउने। यहाँनिर अर्को तर्क पनि एउटा के सुन्दैछु मैले भने कि यो वामदेव प्रकरणको सन्दर्भमा चाहिँ यो प्रधानमन्त्री केपी ओलीलाई चेक दिने गरी वामदेव गौतमलाई उठाउन खोजिएको थियो। यदि संसदको प्रतिनिधित्व गराइएको भएदेखि एउटा ठुलो विग्रह हुन सक्थ्यो र यसको पछाडि एउटा ठुलो डिजाइन र ग्रान्ड डिजाइन छ भनेर पनि मानिसहरू भन्छन्। यस कारणले चाहिँ त्यो पङ्क्ति होइन, व्यवस्था पनि टिकाउनु छ, पार्टी पनि टिकाउनु छ, सरकारको काम पनि राम्रो गराउनु छ, यस कारणले यो खेलमा नलागौँ भनेर उनीहरू त्यसरी सरकारको रक्षात्मक ढङ्गबाट हिँडेका हुन् त।
होइन, त्यो होइन। जस्तो तपाईँले भने एकदम सही। मलाई के लाग्छ भन्छ भने जस्तो अहिले केपी ओलीको विरुद्धमा एउटा के अरे चुनौती दिएर एउटा उम्मेदवारको रूपमा प्रचण्ड अगाडि आउन सम्भावना छैन, किन बाहिरबाट एकता भएको समूहको लिडर परे। एक त त्यस्तो ढङ्गले चुनौती दिन सक्ने स्थितिमा उनी छैनन्, दोस्रो कुरो त्यसरी चुनौती दिँदाखेरि त्यसको अर्थ अर्को पनि जान्छ, त्यो सफल हुँदैन। अब बाँकी रह्यो एमाले भित्र अब जस्तो माधव नेपाल, झलनाथ खनाल आदि, होइन, अब वरिष्ठ भनिने पङ्क्तिभित्र अब जस्तो यस्तो चिजमा कस्तो हुन्छ भने मान्छेको क्यारेक्टर हेरिन्छ, स्वभाव हेरिन्छ, स्ट्यान्ड हेरिन्छ, उसको चाहिँ तपाईँको मुख सारा चिज हेरिन्छ। मलाई लाग्छ अब त्यो चिज चाहिँ तपाईँको माधव नेपाल र झलनाथबाट पनि सम्भव थिएन, मैले देख्दैन उहाँहरूको व्यक्तिगत विशेषताका कारणले है। अब केपीसँग मिल्दोजुल्दो भनौँ, एउटा प्रवृत्ति स्वभाव भनौँ न, अथवा हिजोको निकटता को कारणले बढी भर पर्न सकिने, प्रचण्डलाई हिजो युद्धकालदेखिकै निकटताको कारणले बढी भर पर्न सकिने, अर्कोतिर त्यस्तै निर्ममतापूर्वक ठिक वा बेठिक भन्दा पनि आफ्नो कुरोमा चाहिँ तपाईँको कठोरतापूर्वक उभिएर चाहिँ मुभ गर्न सकिने पात्र भनेको वामदेव हुन्। जस्तो एउटा हठ भन्छ नि मान्छेलाई, होइन, केपी ओलीलाई हठी भन्छ नि, त्यस्तै खालको अर्को हठी पात्र तपाईँको वामदेव गौतम हुन्।
होइन, जस्तो एमाले विभाजनदेखि लिएर धेरै घटनाहरूमा उनको यस्तो चर्चा भएको छ। त्यस कारणले अब त्योभन्दा उपयुक्त पात्र अर्को थिएन। त्यस कारणले गर्दाखेरि निश्चितै रूपमा एमालेको महाधिवेशनको सेरोफेरो र अब यो केपी ओली चाहिँ प्रधानमन्त्री बनेको 2-2.5 वर्षको सेरोफेरोभित्र होइन एउटा कुनै चाहिँ नतिजा प्राप्त गर्ने एउटा योजनाबाटै चाहिँ भएको मुभ हो यो होइन। जस्तो अब संसदभित्र तपाईँले एकदमै ठिक ठिक क्वेसन गर्नुभएको हो। जस्तो संसदभित्र केपी ओलीलाई संसदीय दलको नेतामा च्यालेन्ज चाहिँ प्रचण्डबाट चाहिँ दिन सम्भव छैन, हुँदैन त्यो होइन। किन त्यो एकीकृत पार्टीलाई सिधै चाहिँ विभाजन गर्न खोजे जस्तो मात्रै अर्थ लाग्छ, उनले साथ पनि पाउँदैनन्। त्यो चुनौती वामदेवबाटै हुनसक्छ होइन। जस्तो चाहिँ प्रधानमन्त्रीमा चुनौती पनि उनीबाट हुनसक्छ। र वामदेवको तपाईँको पटक पटकको गुनासो के छ भन्छ भने केपी ओलीले मलाई यस्तो यस्तो दिउँला भनेर आफ्नो पक्षमा पारेर पार्टी अध्यक्ष जितेको हो होइन, तर त्यो मान्छेले जहिले पनि विश्वासघात गर्यो भनेर वामदेवले धेरै पटक भनेको पनि हामीले मिडियामा पढेका छौँ।
र बर्दियामा चुनावमै ताका जाँदाखेरि पनि उनले चाहिँ म केवल सांसद बन्नको लागि उम्मेदवार हुँदै छैन, प्रधानमन्त्री हुनको लागि भनेर
हुँदै छैन भने र हराउँदाखेरि पनि आफ्नै भित्रकाले हरायो भन्ने पनि उनले भने, उनले बोलिराखे।
बोलिराखेका छ। भनेको उनी केवल एउटा सांसदको लागि मात्र यो अहिलेको यो थिएन होइन,
होइन होइन होइन, सांसदको चिजले जस्तो मैले केसम्म भनेको सुने भन्छ भने सरकारलाई चाहिँ अब राम्रो ढङ्गले चलाउनको निम्ति जस्तो जसले राजीनामा गरे नि, राजीनामा होइन तपाईँको वामदेवकै मुखबाट आएको, सरकार प्रभावकारी भएन यसलाई प्रभावकारी बनाउन, पार्टी अस्तव्यस्त भयो यसलाई राम्ररी चलाउन, अथवा संसदमा चाहिँ राम्रो खालको भूमिका भएन होइन, त्यहाँ उपस्थितको राम्रो भूमिका निर्वाह गर्नुको निम्ति मेरो आवश्यकता छ, उहाँले भनेको हो मेरो आवश्यकता छ भनिसकेपछि अब उहाँ सांसदको हैसियतले मात्रै जान खोज्नु भएको होइन, त्यो प्रश्न देखाउँछ। किन उहाँ सांसद मात्रै भएर त सरकार व्यवस्थित हुने त कुरै आएन।
त्यो कुरा चाहिँ प्रश्न।
त्यो सरकार
अनि अर्को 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 थरी मानिसहरूको एउटा के भन्छन् भने, जो एउटा इन्टरनेसनल फ्याक्टरलाई पनि जोडेर के भन्दै थिएन भने, यदि अहिलेकै अवस्थामा प्रधानमन्त्री केपी ओलीको सरकारलाई चुनौती दिइयो र मानिलिउँ उहाँको सरकार ढल्यो र अर्को कोही आयो भनेदेखि केवल केपी ओलीको सरकार मात्रै ढल्दैन, यसले धेरै दुष्चक्रहरू पनि निमन्त्रणा गर्छ भनेर भन्दछन्। यो कारणले पनि वामदेव गौतमलाई साथ मिलेन भन्ने मानिसहरू पनि छन्। तपाईँलाई यो
त्यो त्रास पनि छ एउटा, त्यो एकदम ठिक कुरा हो। जस्तो धेरै मान्छेको अनुमान मात्रै हेरेर म पनि के देख्छु भन्छ भने जस्तो केपी ओलीको सरकार ढल्यो भने 2-4 महिना एकाध वर्ष यस्तै सकि नसकी होइन तपाईँको नाम मात्रै चाहिँ तपाईँको देखाएर भए पनि तानतुन गर्न सकिएला, तर यो सिस्टम योभन्दा अगाडि जान सक्ने सम्भावना मैले पनि देख्दिनँ। किन भन्छ भने पहिलो कुरो त एउटा अब सबै टेस्टेड शक्तिहरू भए, पात्र पनि शक्तिहरू पनि टेस्टेड भए, र अर्कोतिर चाहिँ अब अप्ठ्यारो कहाँ पर्छ भन्छ भने संविधान जारी भएर पनि यो हविगत देशको हुन्छ भने अब यो सिस्टम हाम्रो निम्ति काम लाग्दैन भन्ने ठाउँमा सबै मान्छे पुग्छ होइन, जनमत सबै जान्छ होइन,
भनेको केवल भनेको केपी ओलीको सरकार केवल एउटा सामान्य सरकारको रूपमा मात्र पनि हामीले लिनु भएन नि होइन? यसको मतलब
लिनु भएन। एउटा त होइन, जस्तो मान्छेले अघि नै सुरुमै तपाईँले प्रश्न गर्नुभयो नि 2/3 भन्ने शब्द भयो नि, किन नेपालको समस्या 2/3 को समस्या हो भन्ने कुरा होइन भन्ने प्रमाणित हुन्छ सबैको अगाडि।
म त उनको हो
जस्तो मैले भन्दै आएको छु, नेपालमा बहुमतको सरकार 2/3 सरकार नभएर यस्तो भएको होइन। जसरी हिजो पनि संविधान जारी नहुँदासम्म यिनले के भने संविधान जारी नभएर यस्तो भइरहेछ भन्ने कुरो गरे होइन,
भने त्योभन्दा पहिला के भने सरकार अस्थिर भएको कारणले विकास भएन भने
विकास भएन भने त्योभन्दा अगाडि राजाको राजतन्त्रको कारणले भने आखिर यिनी त केही पनि रहन्छ नि त,
यो मतलब चाहिँ के, म अझ यसमा निष्कर्ष निकाल्न कोसिस गर्दैछु कि यो भनेको केपी ओलीको सरकार केवल हामीले एउटा केपी सरकार, नेकपाको सरकार यो टाइपले हेरेर चाहिँ हामी निष्कर्षमा पुग्न सक्दैनौँ।
सक्दैन हो।
यो व्यवस्थासँग जोडिएको छ होइन, स्थिरतासँग।
मलाई लाग्छ काङ्ग्रेसभित्रका केही मान्छेहरू पनि मलाई लाग्छ सम्भवतः यसको विरुद्धमा जान्छन्, मलाई त्यस्तो लाग्छ है।
यसको मतलब त जो स्थिरता चाहने हो, जसले व्यवस्था टिकोस् भन्ने चाहेको छ, जसले स्थिरता होस् भन्ने चाहेको छ, त्यसले त यो सरकारको रक्षामा लाग्नु पर्यो नि त।
रक्षामा एउटा कोणबाट चाहिँ लाग्नुपर्छ, म पनि त्यसको पक्षमा बोल्छु भन्ने लाग्छ, अरू अर्थमा होइन। जस्तो केपीको सरकारले अब यहाँ केही गर्ला, ठुलै उपलब्धि होला, ठुलै चाहिँ उथलपुथल आउला होइन, देशको सार्वभौमिकता होइन, क्षेत्रीय अखण्डता अथवा समृद्धिको पक्षमा गुणात्मक रूप, म त्यो कोणबाट होइन, म एउटा के कोणबाट यो सरकार ढाल्ने कुराको विपक्षमा जान्छु भन्छ भने अब यो सरकार ढाल्दाखेरि जो पात्रहरू सक्रिय हुन्छन् नि, अब उनीहरूको साथसाथमा केही शर्तहरू जोडेर आउँछन् विदेशीका होइन, सरकारमा त पुर्याइदिनु पर्यो नि। अब जाँदाखेरि योभन्दा चाहिँ नाजुक स्थिति पैदा हुन्छ भोलि।
जस्तो मान्छेको खरिद बिक्री सुरु हुन्छ, सौदाबाजी सुरु हुन्छ होइन, जस्तो विदेशीलाई चाहिँ इन्डियनलाई के दिने, युरोपियनलाई के दिने, अथवा चाहिँ जसले जसले अब जसलाई उचाल्छ नि उसलाई दिने कुरा आउँछ।
यो यो यो
भनेपछि स्थिति अहिलेको भन्दा बिग्रिन्छ।
अनि यो यसले चाहिँ अन्ततः व्यवस्थामै प्रहार गर्छ
व्यवस्थामा त प्रहार, व्यवस्था त मलाई कस्तो लाग्छ भन्नुहोस् है, जस्तो व्यवस्थाको
होइन? मतलब सामान्य सरकार अदला बदली हुन्छ र त्यसमा खरिद बिक्रीको कुराहरू मात्रै आउँछ, लोभ लाभका कुराहरू मात्रै आउँछ, कि यसले व्यवस्थामाथि नै प्रहार गर्छ?
होइन, व्यवस्थामाथि त प्रहार गर्ने नै भयो। मैले भनेको व्यवस्थामाथि त एउटा चरम अविश्वास हुन्छ। किन भन्छ भने अब मान्छेलाई अब चाहिँ हामी गर्छौँ भन्ने बाटो कसैसँग अब चाहिँ बाँकी रहन्न।
मतलब
दुई तिहाई सरकार छ, हामी आएपछि गर्छौँ भन्ने बाटो त बन्द हुने भयो नि त। जस्तो अब एमाले माओवादी जोसुकै भए पनि अब हामी गर्छौँ भन्न त यिनीहरूले नैतिक रूपले अब यो कुरो उठाउनु त सामर्थ्य त अब यिनीसँग रहन्न, आश्वासन दिने कुरा हुँदैन र अब आश्वासन कसैले पत्याउँदा पनि पत्याउँदैन।
मतलब अब त आश्वासन दिने कुरा पनि केही पनि रहेन होइन? यसको मतलब त यो व्यवस्थामाथिको दह्रो प्रहार हुने भयो।
दह्रो प्रहार हो, एकदमै दह्रो प्रहार हो।
यदि केपी ओलीको सरकार ढल्यो भनेदेखि, हामी यदि लगाएर कुरा गर्दैछौँ, केवल सरकार मात्रै ढल्दैन,
हो, हुँदैन हुँदैन, यससँग सरकार मात्र जोडिँदैन, मेरो कुरो पनि त्यही हो होइन। सरकार त अब जोडिने भयो यिनको स्वार्थको कारणले, तर सरकार साथसाथै यो चाहिँ तपाईँको लोकतन्त्रको जो कोर्स हो नि, यो कोर्स पनि चाहिँ तपाईँको यो अप्रत्याशित दिशातिर अर्को मोडतिर जान्छ भन्ने लाग्छ मलाई।
सरकार त जोडिने भयो। तपाईँले त यस्तो केही सिम्टम्सहरू तपाईँले एनालाइसिस गर्दाखेरि केही सूचनाहरू तपाईँलाई त्यस्तो छ कि जो यदि केपी ओलीको सरकार ढल्यो, उनलाई रक्षात्मक अवस्थामा पुर्याइयो भनेदेखि अस्थिरता निम्ताउन सक्ने त्यस्ता दुष्चक्रका वाहकहरू यी हुन् भन्ने कुरा केही तपाईँको दिमागमा केही आइराखेको छ?
अब यसो गरौँ, अब म दुष्चक्र भन्ने शब्द म प्रयोग गर्दैन, किन भन्छ भने यो लोकतन्त्र भन्ने आखिर हो नै के र यसका विरुद्ध हुने चिजलाई दुष्चक्र भनौँ होइन।
तर यसैको लागि लडे हो नि तपाईँहरू फेरि होइन?
यसको त्यही त, यो कुनै गतिलो चिज भइदिएको भए
होइन, तपाईँहरू सबै लडेको त फेरि यही लोकतन्त्रको लागि हो नि,
होइन, त्यो त हामी त जनताको अधिकार प्रजातन्त्रको निम्ति भनेर गऱ्यौँ होइन, तर यो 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 मोडेलमा यो होइन, यसलाई त मैले प्रजातन्त्र लोकतन्त्रै मान्दैन, यो मेरो आफ्नै छुट्टै कन्सेप्ट छ।
यही नै गयो भने त फेरि
तर जे होस् मैले तपाईँले भन्न खोजेको चिज मेरो के हुन्छ भने त्यस्तो खालको धेरै फ्याक्टर क्रियाशील छ भित्रभित्र होइन, यो र त्यो कुरा छ
मतलब मेरो यति मात्रै सरोकार हो कि यो व्यवस्था, यो सरकार ढल्यो भने सरकार मात्रै ढल्दैन, व्यवस्था नै ढल्न सक्छ भन्ने तपाईँ जुन इङ्गित गरिराख्नु भएको छ, यो व्यवस्था नै ढलिसकेपछि त्यसपछि के?
व्यवस्था हो। हजुर, त्यसपछिको जस्तो अब त्यसको राजनीतिक सार अथवा चाहिँ अबको त्यो राज्य सत्ता अथवा शासन प्रणालीको सार कसरी मुभ हुन्छ त्यो कुरो अब मलाई लाग्छ त्यो पात्रहरू अगाडि नदेख्दासम्म त्यो धेरै कुरोहरू भन्न अलिकति चाहिँ हतार
मलाई चाहिँ मैले भनेको अहिले केही राजनीतिक दल या यिनै पात्रहरू या अन्य कोही पात्र देखिन्छ, बाह्रौँ खेलाडी आउँछ।
होइन। पात्र त अर्को नै हुन्छ, अब यिनी पात्रबाट चल्दैन भन्ने लाग्छ। किन यिनी पात्रबाट त जस्तो पर्दा पछाडि कसैले गर्यो भने पनि अथवा आफै भड्कियो भने पनि यिनै पात्र राखेर त चल्दैन त, उसको पनि त चल्दैन। त्यस कारणले गर्दाखेरि पात्र अर्को हुन्छ र यो समग्रमा जो रूप देख्छौँ नि यो शासन प्रणालीको, यो रूप चाहिँ अधिकांश रूपमा यो सबै रूप चाहिँ भत्कन्छ भन्ने चाहिँ लाग्छ मलाई।
हो, हामी अब एउटा एक्सट्रिम पोइन्टमा पुग्यौँ होइन, कि यो व्यवस्थामाथि नै खतरा आउँदाखेरि यतिसम्म हुनसक्छ भन्ने एउटा एक्सट्रिम पोइन्टमा हामी पुग्यौँ। अब फर्केर हामी सुरुकै पोइन्टमा आउँ। के भनियो भने कि अघि तपाईँले भन्नुभएको जस्तो कि सरकार अस्थिर छ, त्यसैले विकास गर्न सकेन, सरकारसँग मत छैन, त्यसैले अदला बदली भइरह्यो, यही कुरा नै भनिएको थियो।
हजुर,
तर यो सरकारसँग 2/3 मत छ, काम चाहिँ फेरि यसले गर्न सकेन। अरू त के कुरा, अब स्वयं माधव नेपालले संसदमा उभिएर भन्नुभयो, प्रचण्डजीका अस्ति अस्तिका अभिव्यक्तिहरू तिनै थिए, अरू अरूका पनि अभिव्यक्ति तिनै छन्, काम चाहिँ फेरि किन गर्न सकेन यो सरकारले?
ओ किन सकेन, मेरो प्रश्न त्यही हो। जस्तो नेपालको सङ्कटलाई हेर्ने सन्दर्भमा मेरो फरक मत पनि के हो भन्छ भने शासन प्रणाली यिनीहरूको होइन, राज्य व्यवस्था यिनीहरूको होइन, यो ल्याएको पनि यिनले होइन, त्यस कारणले यिनीहरूको हातबाट हुने केही पनि छैन। र जस्तो बढी भने नि केही पनि हुँदैन, यिनले चाहेर पनि केही पनि हुँदैन होइन।
मतलब यिनीहरूले चाहँदा पनि केही गर्न सक्दैन। जस्तो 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 प्रधानमन्त्री केपी ओली र उहाँको टिम मन्त्री परिषद, त्यसले चाहँदाखेरि पनि केही सुधार गर्नु सक्दैन।
होइन, गर्ने भए त उहाँले गरिहाल्नुहुन्थ्यो नि। जस्तो नियत मानव व्यक्तिगत रूपमा कसैको नियत सफा होला होइन,
नै, मतलब चाहेर गर्न नसक्नु एउटा कुरा, गर्दै नगर्नु अर्को कुरा हो नि त होइन?
होइन चाहेर पनि सक्नुहुन्न, जस्तो चाहनु होला कसैले, त्यहाँभित्र भएका सबैलाई एउटै स्तरमा राख्नु हुँदैन। तर चाहिँ मैले भने के हुन्छ भने जस्तो चाहिँ तपाईँको स्वामित्वको एउटा उदाहरण मानौँ न, जस्तो यो सिस्टम ल्याउनुको निम्ति यस्तो स्टेक होल्डर हामी पनि हौँ भनेर यिनीहरूले साफ साफ भनिरहेछ, बाहिर साफ साफ खुलेआम भनिरहेछ, त्यसको कसैले खण्डन गरेन होइन। उनीहरूले संविधान संशोधन हुँदाखेरि त्यो स्टेक होल्डरको नाताले उनले बुँदा किटान गरेर संविधानमा यो हाल भन्छ होइन।
होइन, त्यो त ल होइन, तर शासकीय सुधारमा त तपाईँको त्यति ठुल्ठुलो कुरा पनि गरिराख्नु परेन नि त, होइन?
अब आदि मैले भने
त्यो सडकको खाल्डा पुर्नको लागि, अपराधीलाई पक्रिनको लागि, होइन, महँगीको नियन्त्रण गर्नको लागि, सामान्य सुधार, प्रशासनिक सुधार गर्नको लागि त भारत, चीन आदि इत्यादिले संविधानमा कहाँनिर स्टेक होल्डरको रूपमा आफूलाई उभ्याए उभ्याएनन् भनिराख्नु परेन नि।
हजुर
त्यति कुरा त हाम्रै संयन्त्रले गर्न सक्दैन र।
पऱ्यो होइन, हो सक्नु पर्थ्यो तर सक्दैन। किन भन्छ भने जस्तो एउटा उदाहरण भनौँ, खाल्टा पुर्ने कुरा भयो, निर्मला केसको तपाईँको कुरा गर्नुभयो होइन, जस्तो सिन्डिकेट यातायातको कुरो पनि आयो नि होइन, अब निर्माणतिर ठेक्कापट्टाको चाहिँ सिन्डिकेटको कुरा पनि आयो। अब यो किन हुँदैन भन्छ भने यो सबै गर्ने नै यिनै हुन्, मेरो भनाइ यो हो क्या।
ए
जस्तो बाहिर चाहिँ यातायात व्यवसायी भनेर हामीले चाहिँ तपाईँको त्यो बस कसको नाममा छ अथवा बस मालिक को छ भने हामी हेर्छौँ होइन, त्यो सबै यिनीहरूको हो। जस्तो पार्टीको कुन पार्टी लिडर होइन, यिनले किन सक्दैनन् त, सिन्डिकेट किन तोड्न किन सकेन भन्दाखेरि यिनी सबै पार्टीका यिनका नेताका सम्पूर्णको लगानी त्यसैभित्र छ होइन।
यिनीहरूको भने कसको? पार्टीहरूको? ए
तपाईँको स्वास्थ्यमा यत्रो चाहिँ तपाईँको रडाको किन भइरहेछ भन्दाखेरि लगानी नै यिनीहरूको छ होइन। हामी माफिया माफिया भन्छौँ, कहाँको माफिया कुरा गर्छौँ हामी? माफिया भनेकै यिनीहरू हो होइन।
ए हामी
अनि यिनी राज्यमा छन्, सुन्नुहोस् है, यिनी राज्यमा छन्, राज्य कब्जा यिनले गरेको छ भनेपछि अनि के सुधार गर्ने? जस्तो अब कसैको व्यक्तिगत रूपमा नहोला, जस्तो केपीजीको नहोला, एकछिन मानौँ होइन, अब केपीजीको चाहिँ निकट किचन क्याबिनेटभित्र भने चाहिँ एउटा के आउँछ नि महत्त्व, एउटा के महत्त्वको नाम आउँछ नि, मन्त्री छन् नि होइन, अब उनी छन् होइन, त्यस्तै महासेठ होइन, त्यस्तै गरी अर्को छ, अर्को छ।
रघुवीर महासेठ
अब केपीलाई केपी बनाएको त्यसैले हो, त्यही ग्याङले हो, तिनै मान्छेहरू हुन्। अनि त्यसैमाथि कारवाही गर्दाखेरि केपीको केही पनि रहन्न। अनि यो जो जालो छ नि, मैले भनेको चाहिँ
उनी त प्रधानमन्त्री हो नि।
प्रधानमन्त्री भए पनि तपाईँको
प्रधानमन्त्री त सामान्य लोभ लाभ आदि इत्यादिमा रियाल छुवाउँदै हिँडेर त प्रधानमन्त्री हुँदैन नि त।
हो, त्यसको निम्ति दुईवटा कुरा हुनु पर्यो। या त म प्रधानमन्त्री हुँ होइन, मैले चाहिँ आफ्नो वरिपरि भएको सम्पूर्ण गुमाएर भए पनि मैले देशको निम्ति काम गर्नुपर्छ, या त त्यो इच्छा शक्ति भएको मान्छे हुनु पर्यो होइन, या चाहिँ के हुनु पर्यो भन्छ भने, या भनेपछि तपाईँको त्यस्तो खालको जो संरचना वरिपरि संरचना सञ्जाल हुन्छ नि
प्रधानमन्त्रीमा त्यो कमिटमेन्ट तपाईँ पाउनुहुन्न।
होइन, मैले देख्दिनँ केपी ओलीमा चाहिँ जस्तो त्यो भइदिएको भए त केही त काम त हुन्थ्यो नि त, जस्तो
अप्टिमम हुने भनेको प्रधानमन्त्री हो नि त, होइन?
अप्टिमम हुने प्रधानमन्त्री।
किन एक्जिक्युटिभ पोस्ट हो त्यो, राष्ट्रपति सेरेमोनियल पोस्ट भयो हुनाले मान्छे त प्रधानमन्त्री हुन खोज्छ।
हजुर हजुर हजुर
त प्रधानमन्त्री उहाँ दोस्रो पटक भइराख्नु भएको छ, योभन्दा बढी प्राप्त गर्ने कुरा पनि केही पनि छैन। त अब नाम पनि रहोस्, काम पनि होस्, देशको विकास पनि होस्, योभन्दा बढ्ता चाहना उहाँको के हुनसक्छ र?
होइन, त्यसको निम्ति त हेर्नुहोस् मान्छेको राजनीतिक जिन्दगी पृष्ठभूमि त्यस्तो हुनुपर्छ, इतिहास त्यस्तो हुनुपर्छ, त्यो परिवेश त्यस्तो हुनुपर्छ होइन, उसको जीवन पद्धति त्यस्तो हुनुपर्छ। एउटै कुराले भावनाले मात्रै मान्छेलाई त्यहाँसम्म पुर्याउन सक्दैन। अब अहिलेको इमोसनल्ली चाहिँ भावनामा आउला, त्यस्तो भावनामा आउला, तर त्यसको निम्ति त सबै गुमाउनु पऱ्यो नि त। मैले भने वरिपरिका मान्छे मात्रै होइनन्, इष्टमित्र हुन्छन्, नातेदार हुन्छन्। त्यो भनेको के हो भन्छ भने पहिलो कुरो त केपीजीले त्यो गर्न सक्नु एउटा कुरा, दोस्रो कुरा त्यो गर्नको निम्ति उहाँले आफूसँग टच भएका जति पनि चिजहरू छन् त्यो सबै गुमाउनुपर्छ।
तर
केपी ओली एक्लो रहनुपर्छ, त्यो इच्छा शक्ति केपीसँग छ कि छैन सवाल त्यो। जस्तो सिन्डिकेटको कुरामा बादलले कोसिस गर्दा गर्दै आखिर महासेठको दबाबमा केपी ओलीले नै रोकेर त्यो सबै रोक्यो भने त आयो नि त मिडियामा। केपी ओलीले अहिले नगर्ने भनेर रोकेर अलिकति हस्तक्षेप गरेर रोक्यो भन्ने कुरो त आयो। भने यस्ता चिजहरू धेरै छन् जो उनीहरू गर्दैनन्। किन भन्छ भने, किन गर्दैन भन्छ भने
त्यसो भए यसले, यो सरकारले केही गर्न सक्दैन।
अब केही चिज अब केही पनि गर्दैन त नभनौँ। अब केपी ओलीको सरकारलाई म कसरी हेर्छु भन्छ भने अब यसले देशको निम्ति उल्लेखनीय रूपमा चाहिँ काम केही पनि गर्दैन, जो समस्या आउँछ नि केही पनि गर्दैन। अब यसले ठुलै हानि केही पुर्याएको पनि मैले देख्दैन, एउटा केस बाहेक। जस्तो सम्बन्ध सुधार्ने नाममा मोदीको जो नाङ्गो नाच देखाए नि यिनीहरूले, नाङ्गो नाच नेपालभित्र देखाए, चाकरी गरे, माने एउटा चाहिँ त्यो मलाई लाग्छ त्यो एउटा गुलामहरूको स्कुलिङ हो कि व्यक्तिलाई रिझाएर देशको सम्बन्ध सुध्रिन्छ भन्ने त्यो दलाल स्कुलिङ हो। अब हाम्रो देशका कुनै पनि समस्याका एजेन्डामा छलफलै गरेनन् अनि मोदीलाई मनपरी गरेर दिएर सम्बन्ध सुध्रिन्छ भनेर जो नेपाललाई डोमिनेट गर्न खोजे, अब त्यो एउटा गलत प्रवृत्ति बाहेक अब केपी ओलीले खासै देशको निम्ति बिगारेको पनि म देख्दैन र केपी ओलीले ठुलो केही काम गर्छन् भन्ने पनि मलाई लाग्दैन। अब तर अब यसमा डिस्टर्ब भयो भने यो सरकारको चाहिँ अस्तित्वमाथि एउटा चाहिँ ऊ असर पुग्यो भने मलाई लाग्छ त्यसले धेरै चिज चाहिँ नेपालमाथि हानि गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
मलाई अब एउटा कुरा जोड्नु छ यसमा, पार्टीभित्रको त्यो तपाईँले जुन ग्याङ भन्ने शब्द प्रयोग गरिराख्नु भएको छ नि, त्यो ग्याङहरूको ग्याङहरूको जुन प्रतिस्पर्धा भनौँ वा उनीहरूको एउटा त्यो अस्वस्थ प्रतिस्पर्धा भनौँ वा मै अगाडि आउँ भन्ने लोभ भनौँ, त्यो कारणले चाहिँ नि प्रधानमन्त्री उहाँको क्याबिनेटको पर्फर्मेन्स नदेखिएको हो त? त्यसो भए
त्यो देखिँदैन। किन भन्छ भने त्यो ग्याङका म एउटा तपाईँलाई उदाहरण दिउँ यसलाई बुझ्नुको निम्ति। जस्तो अस्ति शेरबहादुरजीले एउटा बैठक बसाउन खोज्दाखेरि सिटौलाले धम्की दिनुभयो। उहाँले के भन्नुभन्छ भने बैठक बोलाइयो भने जे पनि हुनसक्छ। सिटौला एउटा व्यक्तिको भोइस हो नि, तर सिटौलाको त्यो भोइस त थिएन। शेरबहादुर हच्किनु पर्यो, बैठक रोक्नु पर्यो। किन सिटौलाको मुखबाट त अर्को कोही बोलिरहेछ भने उसले के भनिरहेछ सन्देश भन्छ भने बैठक बोलाइयो भने काङ्ग्रेस तोडिदिन्छु भनिरहेछ, जे पनि हुनसक्छ भने त्यो अब शेरबहादुर हच्किनु पर्यो होइन। जस्तो अब सबैतिरका ग्याङको कुरा त्यही हो होइन। तपाईँको चाहिँ माधव नेपालले एउटा कुरा बोल्छन्, उनको निजी कुरा हुँदैन, प्रचण्ड एउटा कुरा बोल्छन्, उनको निजी कुरा हुँदैन, अर्को चाहिँ पार्टीभित्र अर्को कुरा हो। यो चिजले जसरी गाँज्यो नि दलहरूलाई र सिङ्गो राज्य प्रणालीलाई यो चिजले जसरी गाँज्यो र यो दिशातिर लगियो सचेत रूपमा, यो चिजले कसैलाई पनि काम गर्न यहाँ दिँदैन, कसैलाई पनि दिँदैन।
कसैलाई पनि यो यति मत उति मत भनिराख्नुको।
होइन, मतको त सवालै होइन। मैले अघि नै भने न यहाँ चाहिँ गणतन्त्रको अब कुरा थियो, न चाहिँ तपाईँको धर्मनिरपेक्षता कुरा थियो, न सङ्घीयता, न संविधान, न चाहिँ तपाईँको मतको कुरा, केही पनि होइन। केही पनि होइन भने त हामी देखिरहेको छैनौँ है। यीमध्ये केही हुन्थ्यो भने त यो त समस्या त भइहाल्थ्यो नि नेपालको। त्यस कारणले अब होला यिनीमध्ये सानोतिनो चाहिँ समस्या यिनीमध्येका धेरै होलान्, तर चाहिँ समस्या अर्का अन्त कतै छ। त्यो समस्या जबसम्म हामी खोतल्न कमजोर बनाउँदैनौँ, नेपालको सरकारमा जो सत्तामा जो अस्थिरता आउँछ नि, अराजकता, यसको अन्त्य चाहिँ हुँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक भरत दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।